माफी माग्नुहोस् तुरुन्तै, माफी माग्नु।
होइन, म माग्दिनँ। जुन जुन सुन्नु मैले त्यो भिडियो तपाईँलाई राख्न चाहन्छु, तपाईँलाई राख्न सक्छु अहिले।
कसरी ढोगी भए, कसरी ढोगी भए प्रमाण ल्याउनु पर्यो, ढोगी के प्रमाण ल्याउनु पर्यो। के सक्नुहुन्छ अहिले गर्नु पर्यो।
जुन भिडियो राख्नु भएको छ ढुङ्गी भनेर, जुन उहाँले बोल्नु भएको छ र कतिपय ढुङ्गी बाबा कतिपय बाबाले ढुङ्गी होइन, जस्तो ढुङ्गी प्रभावित
त्यो तपाईँले लेखेको हुन्छ, टाइटल थप्नु जे पनि लेख्दैन नि। अब मर मसलालाई जे पनि गर्नु तपाईँहरूले, राम्रो मान्छे चरित्र हत्या गर्न मिल्छ? ढोगी भन्न मिल्दैन, ढोगी होइन। सेवा गर्ने भगवान हो, मेरो लागि सबै सम्पूर्ण भगवान हुन्। जसले राम्रो काम गर्छ उनलाई हामीले साथ सपोर्ट गर्ने हो, कसैलाई पनि ढोगी भन्न मिल्दैन।
जस्तो नरनाथ होइन, म फिर्ता
यो ढोगीको शब्द फिर्ता गर्नु पर्यो तपाईँले, तपाईँ फिर्ता लिनुहोस् अहिले तुरुन्तै, माफी माग्नु पर्यो जनता सामु, माफी माग्नु, माफी माग्नुहोस्।
होइन, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, होइन होइन, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
होइन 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 मिल्दैन।
म
म हेर्नु यो क्यामेरा सबै तोडफोड गर्नु, बन्द गर्नुहोस् पत्रकार, अफ गर्नुहोस्।
त्यो भिडियो म देखाउन सक्छु तपाईँलाई, त्यो भिडियो म देखाउन सक्छु तपाईँलाई। जुन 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 प्रकार
के होइन, मलाई चाहिएन, मलाई आवश्यक छैन। सबैको हुम्ला जुम्ला रुकुम रोल्पादेखि लिएर सबै शिवशक्ति बाबा गुरु लगायत सबैले, प्रकाश् भुजेल गुरु लगायत सबैले सेवा गर्नु भएको छ। इच्छा लाग्दैन नआउनु न, तर जसले फटाहरू यस्ता पत्रु यो काम नलाग्ने फटाहरूले विरोध गरे पनि लाखौँ भक्तजना आउनेको जुन एउटा ओहिरो छ, म भन्न चाहन्छु उहाँहरू आउनु भएको छ, सेवा गर्नु भएको छ।
होइन, गुरुहरूलाई म मान्छु, मेरो प्रश्न होइन। नरनाथजी, कुल कुल कुल, म यो भन्न चाहन्छु कि
जसले दुई चारजना यस्ता झोलेहरूले विरोध गर्दैमा प्रकाश गुरु जस्ता शिवशक्ति गुरु जस्ता सेलाउँदैन, अगाडि बढ्नुहुन्छ। उहाँलाई हाम्रो आशीर्वाद छ, जनता भक्तजनको आशीर्वाद छ। तपाईँहरू गुरु राम्रो काम गर्नुहोस्। हेर्नुहोस् पत्रकारज्यू, यो भिडियो कसले डिलिट गरेर फाल्छ भने तिनलाई पनि म कारवाही गर्नुको लागि म पनि अगाडि बढ्छु।
सुन्नुहोस् गुरु, सुन्नुहोस्
सूचना तथा सञ्चार मन्त्रालय म गएर उजुरी हाल्छु। यो भिडियो तथ्यसहित जनता सामु आउनुपर्छ। म भन्न चाहन्छु राम्रो मान्छेको हामीले सपोर्ट गर्छौँ, नराम्रो मान्छेको चाहिँ हामी विरोधै गर्छौँ।
नरनाथजी, सुन्नुहोस्, कुल कुल कुलमा आउनुहोस्।
र तपाईँले भन्न मिल्छ, वीरेन्द्र जैरूले तपाईँलाई तलब भत्ता दिएको छ अरे 45,000 महिनाको, होइन?
मैले छैन, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, शान्त
मलाई थाहा भइसक्यो, प्रमाण आइसकेको छ। तपाईँको पनि डिटेल मसँग 2 मिनटको एउटा भिडियो छ, तपाईँको पनि अब समय आएपछि म हाल्छु बाहिर।
शान्त सुन्नुहोस्, केही फरक पर्दैन, मेरो कुरा सुन्नुहोस्।
के सुन्नु, म सुन्दिनँ। होइन होइन, तपाईँ जस्तो अराजक मान्छे, तपाईँ जस्तो ऋषि धमला जस्तो बन्न नखोज्नुहोस्।
कुल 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 कुल
हेर्नुहोस्, अनि होइन होइन, तपाईँको स्टाइलै, तपाईँको वीरेन्द्र जैरू, तपाईँको ए केटाकेटी मान्छे होइन, ए वा भन्न बोलेको छ, त कहिले सिधा कुरा जनतासँग भनेको छ, कहिले के भनेको छ, अर्काको खेदो भनेको छ, गर्ने केही काम कुरो केही होइन।
होइन, जस्तो ऋषि धमला जस्तो म बन्न खोजेको छुइनँ, आफ्नो मेरो स्टाइल छ नि। जस्तो हामी
पत्रकार सच्चा इमान्दारी भने देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, दिनदुखी पीडितको पक्षमा बोल्नुपर्छ।
हो, हामीले त्यो काम
निर्मला पन्त जस्ता चाहिँ यस्ता चाहिँ निर्भीक तामाङ जस्ता चाहिँ भाइ बहिनीहरूको चाहिँ ल्याउनु पर्यो।
जस्तो त्यो विषय राख्नु
उहाँहरूले न्याय पाएका छैनन्।
निर्मला पन्तको बारेमा
निर्भीक तामाङ उहाँ हराउनु भएको छ, उहाँ जस्तो व्यक्तिहरूको चाहिँ समाचार बनाउनु पर्यो। निर्मला पन्त जस्ता चाहिँ हरेक चाहिँ बालिकाहरूले चाहिँ न्याय पाउनु पर्यो। यस्ता कुराहरू ल्याउनु छैन। राम्रो पक्षमा राम्रो काम गर्ने चाहिँ विरोध गरेको छ, हावाहुरी गरेको छ, न्यू 24 भनेको छ, कहिले के भनेको छ, कहिले वीरेन्द्र जैरू भनेको छ, कहिले ढोगी भनेको छ। यस्ता शब्दहरू अराजक समाचार नबनाउनुलाई म आग्रह गर्न चाहन्छु।
जस्तो नरनाथजी
होइन भने हामी चुनौती दिन चाहन्छु यहीँबाट। उहाँहरूलाई करप्जा बनाएर जेल हाल्ने ताकत नरनाथ गौतमसँग पनि छ। हेर्नुहोस्, हाल्छौँ हामी, हाल्छौँ, हामी छोड्दैनौँ कदापि पनि। जे पाए त्यो समाचार लेख्ने होइन, राम्रो काम गर्नेको प्रचार प्रसार गरौँ, देशलाई चाहिँ समृद्धितिर लानुपर्छ, बालेन्द्र शाह जस्तो सपोर्ट गर्नुपर्छ। हर्क साम्पाङ तपाईँको चाहिँ हरेक चाहिँ हुनुहुन्छ नि होइन, तपाईँको उता गोपाल हमाल जस्ता, इटरीका मेयर साहब जस्ता हरेक चाहिँ राम्रो राम्रो नेताहरूको चाहिँ राम्रो काम गरौँ।
होइन, इटरीका
के तपाईँले के बोल्नुभएको? तपाईँको जिब्रो जे छ त्यो पाइ बोल्न पाइन्छ?
होइन
के बोल्यो अहिले?
होइन, उहाँले के गर्नु भएको छ? उहाँले चाहिँ होइन, उहाँले के गर्नु भएको छ अहिलेसम्म चाहिँ?
यो शब्द फिर्ता गर्नुपर्छ है। इटरीलाई तपाईँको 6 लाइन बाटो बनाउँदै हुन्छ उहाँले।
उहाँबाट पनि सन्तुष्टि पनि छन् मान्छेहरू
के को सन्तुष्टि? सबै खुसी छन्। दुई चारजना तपाईँको सत्तामा नरहेका मान्छेहरू तपाईँको चाहिँ बेखुसी हुँदैमा केही हुन्न क्या, खुसी हुन सिक्नु पर्यो।
हो। जस्तो नरनाथजी, म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु कि सुन्नु मेरो कुरा, तपाईँ कुलमा आउनुहोस्,
इटरीमा हेर्नु न, यस्तो चाहिँ पुरै रोडै रोडमा चाहिँ तपाईँको यस्तो राम्रो चाहिँ हरियाली बनाउँदै हुनुहुन्छ उहाँले होइन। यहाँ तपाईँको शिवशक्ति बाबा गुरु लगायत सबैले चाहिँ जनतालाई राम्रो होस् भनेर यो पुरै रोड रोडमा चाहिँ फराकिलो रोड बनाउनु भएको छ, हरियाली बनाउनु भएको छ, रोड रोडमा चाहिँ बिरुवाहरू रोपेर जनतालाई चाहिँ शीतलको एउटा छारी बनाउनु भएको छ।
त्यो राज्यको पैसा हो, उहाँको गोजीबाट उहाँको लगानी होइन,
राज्यलाई पनि पहल गर्नुको लागि चाहिँ उहाँले गर्नुभयो नि। त्यो भूमिका खेल्न तपाईँसँग तागत त छैन नि त, तागत तपाईँले पनि त चाहिँ सपोर्ट गर्नु पऱ्यो।
राज्यको सम्पत्ति हो त्यो।
उहाँहरूले गर्नुभएको छ, त्यहाँसम्म उहाँले गर्नुभएकोमा उहाँहरूले धन्यवाद दिनु पऱ्यो नि।
होइन, सपोर्ट गरेका छौँ त, हिजो अस्ति पनि हामी भर्खरै गएका थियौँ।
त्यो एउटा राज्यको ढिकुटीको पैसा अन्त नजाओस्, भ्रष्टाचारी नालायक दलालहरूले नखाउन्, यो बजेट सही ठाउँमा दुरुपयोग होस् भनेर उहाँले हातेमालो गर्नु, उहाँले सन्देश दिनु होइन, राम्रो हो नि त्यो कुरा। त्यो खुबी तपाईँले पनि बनाउनु पऱ्यो क्या पत्रकारज्यू। तपाईँ सच्चा इमान्दारी देशभक्त पत्रकार हो भने सपोर्ट गर्न सिक्नुहोस्।
होइन भने यहाँ ढोगी र लोगी भन्ने शब्द बोल्न पाइन्न।
जस्तो यहाँ सुन्नुहोस्, जस्तो नराजी अलिक कुल हुनु होला, शान्त शान्त तरिकाले,
म कुल हुन्न। तपाईँले सुरुबाटै मलाई त्यो चाहिँ अब ढोगीको शब्द ल्याउनु मलाई रिस उठिरहेको छ, मलाई रिस उठ्यो, म छोड्दिनँ तपाईँलाई पनि हान्छु, म जेलमा हाल्छु तपाईँलाई।
शान्त वातावरणले यो हामीले चाहेर पनि दर्शक महानुभावहरू हामीले यो कार्य गर्न खोजेको होइन। यो उहाँ एकदमै
होइन आदरणीय सम्पूर्ण विदेश तथा स्वदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनी, यी पत्रकार होइनन् नि, पत्रकार होइनन्। यिनलाई हामी पत्रकार म रुचाउँदैनौँ, यिनलाई माफी माग्नुपर्छ।
कसरी भयो, कसरी होइन, कसरी होइन,
अहिले यही भिडियो मार्फत पत्रकार, यहाँ लाखौँ पत्रकार हुनुहुन्छ, उहाँहरू मार्फत तपाईँले माफी माग्नैपर्छ।
कसलाई माफी माग्नु मैले?
प्रकाश् भुजेल गुरु लगायत, सिबशक्ति गुरु लगायत सम्पूर्ण नेता गणहरू, सम्पूर्ण बालेन्द्र शाह लगायत हर्क साम्पाङज्यूसँग माफी माग्नुहोस्, तुरुन्तै माफी माग्नु, माफी माग्नुहोस्।
होइन, म माग्दिनँ, म माग्दिनँ। मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, म तपाईँलाई प्रश्न राख्दैछु, सुन्नुहोस्।
के सुन्नु मैले तपाईँहरू पक्का मुसेको कुरा सुन्ने मान्छे होइन म।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ होइन कतिपय चाहिँ अब भिडियोहरू पनि बाहिरका छन् होइन, हामीले पनि राखेका छौँ कैद गरेर होइन, यो मजाकको होइन। जस्तो तपाईँ आफूले यो कराउँदा मात्रै ठुलो होइन।
तपाईँ आउँदा नि तपाईँले ब्ल्याकमेल गर्नुको लागि त्यो भिडियो राखेको इन्टिन के अरे पेन्डेममा राख्नु भएको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
तपाईँ हेर्नुहोस्, बढी नबोल्नुहोस्। तपाईँसँग तागत त्यति हिम्मत छ भने देशको राष्ट्रभक्त पत्रकार हो भने त्यो हालिहाल्नु तुरुन्त, सार्वजनिक गर्नु पऱ्यो नि। मनमा गुम्सारा हुन्छ, प्रश्न हुनुपर्छ।
होइन, सामाजिक सञ्जालमा चाहिँ भाइरल भइसकेका विषय
बालेन्द्र शाह जस्तो प्रश्न हुनु पर्यो।
हो
पत्रकारमा त्यो पनि एउटा क्षमता राख्न सक्नु पर्यो।
हो
भिडियो राखेको छ भनेको छ, 2 मिनट के अरे फोन गरेको छ, तँलाई के गरौँ, भिडियो हाल्नु नहाल्नु है ढोगी भनेको छ, हल्ला गरेको छ, भिडियो राखेको छ भन्दै अर्कोलाई त्रस धम्की दिन मिल्छ?
होइन, त्यो भिडियोहरू चाहिँ सुन्नुहोस् नरज्यू, कन्ट्रोल हुनु तपाईँ।
जनताहरू यसमा अस्वीकार छन्, स्वीकार्दैनन्।
कोल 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 नरज्यू, कोल
उहाँसँग केही पनि छैन, भिडियो पनि छैन, केही पनि छैन।
कोल कोल कोल
उहाँ राष्ट्रवादी पत्रकारै होइन, लेखेर दिन्छु म। म कुल हुँदैन, मलाई रिस उठ्यो।
कोल कोल शान्त।
म शान्त भनेर यहाँ तपाईँले शान्तको कुरा ल्याउनुहुन्छ।
जस्तो म
मलाई फकाउने होइन, म केटाकेटी हो, म 2-4 वर्षको केटाकेटी हो।
होइन,
तपाईँले कुल शान्त भन्न मिल्छ?
तपाईँ अलिकति शान्तमा आइदिनु होला प्लिज।
म शान्त। तपाईँले मलाई सुरुबाट यो चाहिँ एउटा मलाई जुन एउटा सञ्जालमा जे एउटा शब्द बोल्नु मलाई रिस उठ्यो। तपाईँसँग राष्ट्रप्रेमी रहन्छ मलाई थाहा भइसक्यो।
होइन, जुन अहिले हामी व्यथितिको बारेमा
तपाईँहरू सुध्रेर आउनुहोस् व्यक्तिको बारेमा, अन्याय र न्यायको पक्षमा बोल्नुहुन्छ भने
हामी भिडियो सम्प्रेषण गरी हामी अपलोड गर्छौँ सामाजिक सञ्जालमा, त्यत्तिकै हामी मुखले प्यार प्यार बोल्दैनौँ सर,
प्यार परेर बोल्नु पनि नभएको कुरा गर्नुभयो, भिडियो आएको छ भन्नुभयो, भिडियो राखेको छ भन्नुभयो, राष्ट्रप्रेमी कुरा गर्नु पऱ्यो अनि तपाईँलाई हामीले साथ सपोर्ट गर्छौँ।
नभएको कुरो होइन। जुन केही समय अगाडि चाहिँ कसैले मलाई ठगेको भन्ने भिडियोहरू पनि बाहिरिएको थियो, तपाईँले हेर्नुभएको थियो त्यो?
त्यो तपाईँको अनावश्यक कुरा हो। तिनलाई भित्रभित्र कसले उचालेछन्
जुन एक महिलाले चाहिँ सामाजिक सञ्जालमा केही समय अगाडि योभन्दा दुई हप्ता जति भयो होला त्यो भिडियो, अहिले लगभग 3 मिलियन जति त्यो भ्युज पुग्यो होला होइन।
तिन मिलेन। म आफै बोलेको छु त्यहाँ स्वयंभित्र, मैले त राष्ट्रप्रेमीहरूलाई सपोर्ट गरेको छु। त्यहाँ हेर्नु न, 2-4 मिनट त मेरै मै बोलेको रहेछु त्यो भिडियोमा।
तर यो चाहिँ सत्यता के हो नरज्यू यो?
तर प्रष्ट रूपमा होइन, प्रष्ट रूपमा 2 वर्ष अगाडिको भिडियो अहिले सञ्जालमा बजाएर अहिले ती पत्रकार जुन हाल्ने तपाईँले 3 मिलियन भन्नुभयो, त्यो 3 मिलियन होइन, 3 भ्युज पनि छन्, 3जनाले हेरे पनि सबै डिलिट भइसक्यो। किन है खबरदार भनेको डरले सर्व डिलिट गरेको छन्, हेर्नु डिलिट भयो।
के तपाईँले डिलिट गरेर लाउनु हजुरले?
किन नचाहिँदो कुरा गर्न मिल्छ? अनि त्यो नचाहिँदो पुरानो 2 वर्ष अगाडिको भिडियोलाई बजाएर राम्रो मान्छेको खेदो खन्न मिल्छ? त्यो भने त्यो आफै भिडियो हालो, आफै माफी मागेर बौद्ध चौकीमा आएर मेरो हजुर मेरो गुरु गल्ती भयो, सिबशक्ति गुरुलाई गुरु प्रकाश गुरु भनेर उहाँहरूले चाहिँ रातारात, उहाँहरू त भगवान् रहेछन् हाम्रो लागि भनेर रातारात बौद्धमा आएर भिडियो डिलिट गरेछन्।
भनेपछि प्रकार
पत्रकार के अरे उहाँ तपाईँ सुध्रिनु भएको छ, अब अझ सुध्रिनु बाँकी छ। अझ मेरो पनि 2-4वटा कुरा सुनेर सुध्रिनु होला, म अनुरोध गर्दछु। तर जुन त्यो पीडित आयो नि, ती पीडित
जस्तो साँच्चीकै पीडित हुनु नि
के को साथ चाहिँ उहाँ आफ्नै खुसीले, आफ्नो स्वेच्छाले, आफ्नो भित्र हृदय विशालदेखि उहाँले आफ्नो तरिकाले दिनुभयो। त्यहाँ आफ्नो स्वेच्छाले देखाउनु भयो, आउनुभयो, देखाउनु भयो होइन, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँले भनिदिनु भयो, भिसा लाग्छ भनिदिनु भयो। तर उहाँले पुरा गर्नु भएन नि त। 2-4 चोटि अझै आउनु पर्थ्यो, 2-4 चोटि आएको भए त्यो काम सक्सेस हुन्थ्यो। एकचोटि आउनुभयो अनि लागु लगाउनु छेदभेद के लेखेको छ त्यो एउटा कागज पनि प्रचार गरेछ, आफू पनि प्रचार भएको छ, अर्काको नाम लिएको छ, भाइरल हुनलाई जे पनि गर्दा छन् त्यहाँ दिदी चाहिँ
उहाँले भनेपछि त्यो काम चाहिँ भाइरल हुनको लागि गर्नुभएको रहेछ उहाँले है।
उहाँले त्यो भाइरल हुनुको लागि कसरी म भाइरल हुनु होला भनेर त्यो अब चाहिँ तपाईँको चाहिँ 3-4 चोटि आउनुपर्छ क्या। धामी झाँक्री तान्त्रिकमा आउँदाखेरि उहाँहरूले भनेको कुरा सम्पूर्ण काम गऱ्यो भने त्यो सक्सेस नै हुन्छ, सक्सेस भइरहेछन् नि होइन। उहाँ अब एक सक्सेस एउटै हो जसरी बुझ्यो भने तपाईँले।
सक्सेस भनौँ न।
अनि
नेपाली भाषा त स्पष्ट बोल्नु पऱ्यो नि त सर।
होइन, म त अब चाइनिज र नेपाली सबै लामादेखि लिएर सबै बोल्ने मान्छे हो। सुन्नु प्रश्न रूपमा यहाँ सुन्नु पत्रकारज्यू। अनि उहाँ जम्मा एकचोटि आउनुभयो, अनि एकचोटि सुरुबाटै त्यो लागु लगाउनु छेदभेद त्यो सबै गर मनसाउनुपर्छ भनेर एउटा कागजमा लेखेको, त्यो कागज अनुसार चाहिँ उहाँले पुरा नगर्न सकेपछि घरमा गएर राति नै बेलुकै दिउँसै टिकटकमा बसेर भाइ चाहिँ खेतो खन्न थाल्नुभयो। अनि उहाँ नआएपछि कसरी भिसा लाग्छ? उहाँ दुई तिनचोटि आएको भिसा लाग्थ्यो होइन, उहाँ आफैले गल्ती गर्नुभयो अनि पछाडि भाइरल हुनुको लागि झुटी बोल्नुभयो।
भनेपछि त्यो भिडियो पनि तपाईँले मजाले हेर्नुपर्छ नि हजुरले।
ए मजाले हेरेको छु मैले, राम्रोसँगले हेरेको छु। उहाँले अपुरो गर्नुभयो, अपुरो गरेपछि उहाँको काम सक्सेस भएन। सक्सेस नभएपछि उहाँ आफै उफ्रिन थाल्नुभयो। अहिले बिचमा पनि अस्ति त्यहाँ हाम्रो एकजना बाँसुरी भाइले पनि लिनुभएको रहेछ। अनि पछाडि ती बाँसुरी भाइहरू पनि थर्र डरले काम कामेर ओहो बेकार मैले लिएछु भने डरले भिडियो डिलिट गरिदिएँ।
के
हेर्नु
भनेपछि हाम्रो प्रकाश गुरु होइन, तपाईँले भन्नुभयो गुरु भन्नुभएको छ उहाँलाई होइन, सम्मान गर्नुहुन्छ, मान गर्नुहुन्छ उहाँलाई।
हजुर, प्रकाश होइन, हामी प्रकाश गुरु, शिवशक्ति गुरु विभिन्न राम्रो राम्रो काम गर्नेलाई हामीले सपोर्ट गर्छौँ। हामीले राम्रो काम गरिरहनु भएको छ नि होइन। पशुपतिमा पनि बेवारिसी लासको पनि एउटा मलामी बनेर चाहिँ त्यहाँ बर बिचरा कोही नभएका लासहरूको पनि दाह संस्कार गर्नको लागि सधैँ एउटा साथ र सपोर्ट गर्नुभएको छ। त्यहाँका चाहिँ विनयजन बस्नेतज्यूलाई चाहिँ सपोर्ट गर्नुभएको छ होइन। अनि धेरै दिनदेखि पीडितलाई सेवा गरिरहनु भएको छ। विभिन्न स्कुलका बालबालिकाहरूलाई चाहिँ लुगा कपडा झोलाहरू वितरण गरिरहनु भएको छ। यता पूर्वमा शिवशक्ति बाबाले पनि त्यति राम्रो काम गर्नुभएको छ, एकदम महान काम गर्नुभएको छ। काठमाडौँमा प्रकाश गुरुले गर्नुभएको छ। सबैतिर राम्रो काम गर्नुभएको छ। हामीले राम्रो काम गर्नेलाई हामीले सपोर्ट गर्नुपर्छ। एउटा त्यो सपोर्ट नै राम्रो हो नि। अब खेदो खन्नुहुन्न क्या होइन। खेदो खनेछ चाहिँ त्यो तपाईँको दाल भात तरकारी खान नपाएको हो कि खेदो खन्नेले दाल भात तरकारी खान नपाएको भए आउनुहोस् होइन। प्रकाश गुरुलाई भन्नु, शिवशक्ति गुरुहरूलाई भन्नु, आउनु। उहाँहरूले बरु वर्षौँ बाँचुन्जेल उहाँहरूले पालिदिनुहुन्छ तपाईँहरूलाई। नचाहिँदो दाल भात तरकारी खान पाएन भनेर खेदो खन्ने काम चाहिँ नगर्नुलाई म अन्य व्यक्ति त आउँदैन खेदो खन्नको लागि। त्यही नै दुई चारजना झोले मण्डले मासु भातले हुके पेटोलेहरू ती युट्युबर साथीहरू भन्न चाहन्छु। युट्युबर सबैले युट्युबरलाई म एउटै हाँडीमा राखेर भन्न चाहन्न। त्यो दुई चारजना त्यस्ता छन् काठमाडौँमा तर्साउने होइन, तर्साउने राम्रो काम गर्नेलाई चाहिँ क्यामेरा तेर्साउने र डर त्रास देखाउने।
कतिपय यो
तपाईँले भने जस्तो मसँग एउटा भिडियो छ भन्नुभयो, तपाईँ जस्तै व्यक्तिहरूले चाहिँ अराजक मचाइरहेछन्।
होइन, जस्तो भिडियो नि नरजी होइन, जस्तो नरजी होइन, जस्तो
मलाई शङ्का लाग्छ तपाईँ पनि त्यो भित्रमा पर्नुभयो। हेर्नुहोस्, होइन भने तपाईँ सच्चा इमान्दारी देशभक्त पत्रकार हो भने सपोर्ट चाहिँ गर्नु जान्नु न एकचोटि।
तपाईँ मात्रै बोल्ने हो होइन, तपाईँ मात्रै बोल्ने, मेरो कुरा राख्न नदिने।
म त त्यही हो। अब ल भन्नु त भन्नु।
जस्तो नरजी सामाजिक सञ्जालमा जुन भिडियोहरू भाइरल भएको छ प्रकाश भुजेलप्रति चाहिँ होइन, जुन न्युज 24 भयो त्यहाँदेखि ती महिलाको ती भिडियोहरू हामीले राखेका छौँ भनेको, अनि हामीले भिडियो भनिराखेका
हजुर, न्युज 24ले त तपाईँ प्रकाश गुरु होइन, न्युज 24 होइन, वीरेन्द्र जैरुलले त खुट्टा ढोकेर, प्रकाश गुरु खुट्टा ढोकेर माफी माग्नुभयो मेरै अगाडि, मेरै सामु। ल गुरु यो भिडियो चाहिँ बाहिर फोटोहरू चाहिँ पब्लिक नगरौँ भन्ने खालको एउटा सहमतिमा चाहिँ खुट्टा ढोकेर माफी मागेर चाहिँ अबबाट तपाईँ राष्ट्रवादी मान्छे हुनुहुन्छ, तपाईँ समाजसेवी हुनुहुन्छ, मलाई थाहा भएन, अरूले उचालेको भरमा म उचालेँ, मलाई दुई चारजनाले उचाले, यहाँ आएर गोप्य तरिकाले मिटिङ बसेँ। अनि मैले एउटा उ गरेको थिएँ, मैले थाहा पाएन गुरु भन्न हात खुट्टा ढोकेर ल तपाईँहरू चाहिँ महान व्यक्ति हुनुहुँदछ, महान एउटा धर्मगुरु, युवा गुरु, शिवशक्ति गुरु र तपाईँ चाहिँ महानै हुनुहुँदछ भनेर चाहिँ खुट्टा ढोकेपछि बल्ल अहिले चाहिँ उहाँले बोल्न छोड्नुभयो।
छौँ। जस्तो
तपाईँ पनि त्यसरी सिक्नु पऱ्यो क्या, तपाईँ पनि खुट्टा ढोक्नु जानु पऱ्यो, खुट्टा ढोक्नु पऱ्यो, जस्तो तस्तो होइन क्या।
जस्तो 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 तपाईँले भन्नुभएको छ न्युज 24 का एउटा सहकर्मी कार्यक्रम उत्पादन एकजना साथीले चाहिँ खुट्टा ढोगेको छ भन्नुभएको छ हो, तपाईँले भन्नुभयो
खुट्टा ढोग्नु, माफी माग्नुभयो, मैले जान्न गल्ती भयो, प्रकाश गुरु, शिवशक्ति, यहाँ हाम्रो चाहिँ गुरुहरू सबैले चाहिँ राम्रो काम गर्नुभएको छ। पछाडि बल्ल मेरो आँखा खुलो, मलाई थाहा भएन।
होइन। पूर्वमा त शिवशक्ति बाबाले हजारौँ बिरामीहरूलाई निको पार्नु भएको छ, त्यो राम्रो अनुभव, त्यो एउटा राम्रो अनुभव हामीले पनि बुझेका छौँ होइन।
हजुर होइन, अहिले भर्खर पथरीमा एकजना बुवा बर बिचरा हात खुट्टै नचल्ने रहेछन् होइन, 1 महिना 10 दिन बसेर आएको शिवशक्ति गुरुको आश्रममा म निको भएर अहिले हेर्नु नरनाथजी, म अहिले ठिम ठिम हिँड्छु, म बिहान मर्निङ वाक पनि जाँदातिर पुगेर आउँछु भन्नुभएको थियो। अहिले तपाईँलाई चाहिन्छ प्रमाण पनि म अहिले लिएर हिँड्नु, अहिले लिएर जान्छु म।
तर शिवशक्ति बाबाको शिवशक्ति बाबा
पथरी चोकमै हुनुहुन्छ, त्यो उहाँको एउटा सानो एउटा व्यवसायिक एउटा होटल पनि छ, त्यहाँ होटलको बुवा हुन्। म त्यस्तो हेर्नु, म भित्रीबाट पनि के कस्तो रहेछ, कसलाई सेवा गर्नुभएको छ, मैले त्यो पनि बुझिरहेको छु नि त। तर राम्रो काम गर्नुभएको छ नि त। हिँड्न हात खुट्टै नचल्ने 70-75 वर्षका बुवाले शिवशक्ति बाबाबाटै म निको भएँ भन्नुभयो। 1 महिना 10 दिन त यहीँबाट बसेर निको भएर जानुभएको रे। हेर्नु भने के म नचाहिँदो कुरा लिएर आउँछु? त्यो मलाई विश्वास लाग्यो, आएँ। भगवान् हो मेरो लागि, शिवशक्ति बाबा भगवान् हुन्छ, गुरु हुन्छ उहाँ, मलाई खुसी लाग्छ होइन उहाँको काम देखेर। यहाँ चाहिँ कुनै भन्ने ठाउँै छैन। त्यो हुनाले म सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनी सबैजनालाई म भन्न चाहन्छु तपाईँहरू एकदम शिवशक्ति गुरुलाई विश्वास गर्नु, आउनुहोस्, एकचोटि हेर्नुहोस्, एकचोटि भेटघाट गर्न आउनु, म त्यही भन्न चाहन्छु।
उहाँको कामप्रति तपाईँ सम्मान गर्नुहुन्छ।